पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरिएको छ। आज यस सम्मेलनमा हामी हनि हन्टिङको महत्त्व र हनि हन्टिङ महोत्सवको बारेमा चर्चा गर्नेछौँ है। गरी महभिरमा काम गर्नेहरू हामीले भिरौटेले चाहिँ नामले चाहिँ परिचित छौँ। उहाँहरूले चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ उहाँलाई सम्मान गर्ने एवं ज्याला काम गरे अनुसारको चाहिँ उहाँलाई ज्याला दिने। त्यस्तै गरी स्थानीय स्तरमा रहेको लोकबाजालाई प्रदर्शन गरी मनोरञ्जन दिने रहेको छ। त्यस्तै गरी साबिक वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन गरिरहेको छ हाम्रो। त्यस्तै गरी विभिन्न व्यक्तिहरू हामीले सहयोग गर्ने हुने हाम्रो यो महोत्सवलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ यहाँ आफ्नो सहयोग नैतिक, भौतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रबाट चाहिँ सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। विमर्श सम्बन्धित सामाजिक र पर्यावरणीय चुनौतीहरूको चाहिँ समाधानहरू के गर्न सकिन्छ त्यो विषयमा ल्याएको छ भने त्यो महभिरको वरिपरि चाहिँ हामीले त्यो पैनको बोर्ड चाहिँ वृक्षारोपण गरेका छौँ। त्यसले गर्दा दीर्घकालीन तरिकामा चाहिँ हामीले पक्कै पनि त्यसलाई अझ राम्रोसँग अगाडि बढाउन सकेला र यसलाई पनि भोलि भावी सन्ततिहरूले पनि यसलाई प्रयोगमा ल्याउन सकुन् भनेर चाहिँ एउटा त्यतातिरको हाम्रो त्यो रोल रहेको छ।
ए अब जस्तै यो
आन्तरिक तथा बाह्य पर्यटक, किनकि हाम्रो यो अन्नपूर्ण पदमार्ग मध्येको एउटा पहिलो पदमार्ग पनि यो लान्द्रुकको बाटो भएर हामी विभिन्न ठाउँमा जान सक्छौँ। अब
कति महिना मह निकाल्ने हो सर, कस्तो हुन्छ लिटरको हिसाबले महिनाको हिसाबले?
अघिल्लो साल चाहिँ कति?
अन्दाज केही होला नि तपाईँको?
हाम्रो उद्देश्य भनेको त धेरै नै निकाल्छ भनौँ न, अब 100 लिटरै 200 लिटर निकाल्ने हुन्छ। अब त्यो समयले गर्दा के हुन्छ होइन, अब यो अर्कालाई स्वीकार गर्ने कुरा हो। अब मौसमको त्यस्तै छ, मौसमी गर्दा गर्न
त्यसो अब फ्लोर ओपन गरौँ न,
हुन्छ।
फ्लोर ओपन गरौँ है।
अब उहाँहरूले
साथीहरूले जिज्ञासा राखिदिनु होला उहाँहरूले।
यो त कहिले भन्ने पनि यहाँ प्रश्न भएन, कति गतेदेखि कति गतेसम्म हो
यो मह कतिमा किन्न पाइने हो?
महोत्सवकै, कति गतेबाट कति गते?
है, 8 महिना 22 गते शनिबारदेखि रहेको छ, 24 गतेसम्म रहेको छ है। यो चाहिँ लान्द्रुकमा हुने कार्यक्रम रहेको छ।
यो मह कसरी किन्न पाइने हो सर? बेच्ने भनेर।
पर लिटर
हामीले म चाहिँ 1 लिटरको 3000को दरले चाहिँ बेच्छौँ।
त्यो भिरमा पाइने त्यो जुन महको जुन भनौँ न हन्टिङ गर्ने भन्नुभयो कि
उता पुनहिल, घान्द्रुक लगायत धेरै ठाउँमा चाहिँ जाने एउटा ट्रान्जिट एरिया भएको हुनाले त्यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई पनि हामीले कसरी हुन्छ अगाडि के अरे अझ जुन ल्याउनमा चाहिँ अझ भूमिका ल्याउनु गर्ने, हामीले चाहिँ त्यसलाई बढाउने भन्ने रहेको छ। र स्थानीय युवाहरूलाई चाहिँ स्वावलम्बन बनाउने, स्थानीय स्तरमा नै सबै मिलेर चाहिँ समुदायको विकास गरौँ, सबै मिलेर हरेक क्षेत्रमा चाहिँ काम गरौँ भन्ने यी नै रहेको छ हाम्रो उद्देश्य। भनेको चाहिँ भिरमै गएर काट्ने, अरू चाहिँ
ए हजुर, उहाँहरूको नाम भनिदिनु त तिनजनाकै।
खड्का बहादुर मगर,
ए हो, त्यो ठ्याक्क भयो। आनन्द पौडेल, अर्जुन गुरुङ।
अर्जुन गुरुङ
ए ल ठिक छ।
र
ज्यालाको कुरामा चाहिँ लगभग यिनीहरूलाई कसरी दिनको हिसाबले दिन्छ कि
हामीले दिनको हिसाबले
दिनको हिसाबले है? कति पर आउँछ सर उहाँहरूलाई दिँदा?
हाम्रो दिनमा एकजनालाई 3000को दरले दिइराखेको छौँ अहिले चाहिँ।
ए
गरिन्छ। हुन्छ, अरू प्रश्न, अरू तपाईँहरूको प्रश्नको जवाब चन्द्रबहादुर गुरुङजीले दिनुहुन्छ। उहाँले अझ विस्तृतमा सम्झाइदिनुहुन्छ त्यही महभिरको बारेमा।
हजुरको नाम?
गत वर्ष हामीले निकाल्यो 146
146, 200 लिटर।
200 करिब लिटर निकाल्यो
ए।
यो ग्लोबल वार्मिङले असर गरेको छ भन्थे होइन, तपाईँहरूको चाहिँ मह निकाल्नेमा पहिलाको देखि र अहिले केही फरक परे परेको छैन?
परेको छ।
चिनिन्छ। 230 वर्षदेखि 240 वर्ष भएको बुझिन्छ गाउँ, हेर्नुहोस् है। र यो भीर मह पहिलेदेखि काट्दै आएको, सदियौँदेखि। कस्तो रहेछ भन्दाखेरिमा यो भीर मह पहिले यता देउपुरतिरको मान्छेले सिकारीहरू भनौँ न, मह सिकारीहरू, मह व्यापारीहरूले काट्दै आएको। पछि गएर यो घान्द्रुक भन्ने गाउँ जो तपाईँहरूले चिन्नुभएको छ, घान्द्रुकको मुखियाले त्यसलाई नियन्त्रणमा लियो भनौँ न, आफ्नो मातहतमा लिएर त्यहाँबाट मुखियाले चलाउँदै आइयो। त्यो पछि लान्द्रुकमा गाउँ विस्तार भएदेखि घान्द्रुकबाट लान्द्रुकमा मुखिया आइयो, मुखिया गर्नलाई मुख्यौली चलनमा हेर्नुहोस् है। मुखिया आएपछि उहाँको घान्द्रुक तल्लो गाउँको मुखियाले लान्द्रुकको मुखियाले किन्नुभयो भनौँ न। हाम्रो प्रताप गुरुङ बाजे हुनुहुन्छ, स्वर्गीय प्रताप गुरुङ बाजे, उहाँको बुवाले किन्नुभयो।
किनेपछि त्यो उहाँले चलाइराख्नु भयो, त्यो मुख्यौली जो प्रथा थियो, चलन थियो। पछि उहाँले फेरि गाउँलेलाई त्यो हस्तान्तरण गर्नुभयो भनौँ न, गाउँको जिम्मा लगाइदिनु भयो र उहाँहरू पोखरा आउनुभयो। र यो लगभग लान्द्रुकमा काटेको मात्रै लान्द्रुकेले लगभग 100 वर्षभन्दा माथि भयो लान्द्रुकेले काटेको। र यो पहिलेदेखि यो लान्द्रुक भिर कस्तो छ भनेदेखि हाम्रो ठाँटी, मौरीहरूको ठाँटी भन्छ नि तपाईँले, भन्दा अङ्ग्रेजीमा भन्छ त्यसलाई ट्रान्जिट पोइन्ट, त्यसको रूपमा प्रयोग गर्छ मौरीले। जस्तै अहिले बोग्यानी भन्छ, जो हाई अल्टिट्युडबाट तल झर्छ मौरी, लान्द्रुकमा बास बस्छ र तराई झर्छ। जाडोको याममा तलबाट माथि आउँछ, फेरि लान्द्रुकमै पोइन्ट बनाउँछ र त्यहाँ केही समय बिताएपछि उनीहरू फेरि माथि बुग्यानी जो हाई अल्टिट्युडमा गइन्छ। र महको तुलना गर्ने हो भनेदेखि पहिलेको मह चैत वैशाखको महभन्दा अहिलेको मह कडा मानिन्छ। कारण किन माथि बुग्यानीबाट आएको भएर यिनीहरूले दबाई बिखहरू प्रयोग गर्ने भएर अहिले तपाईँहरूले अगर गाउँ गएर पनि बुझ्न सक्नुहुन्छ, त्यो मह तपाईँ वैशाखमा गएर त्यति मह खाएर पानी खाँदा केही नभएको र अहिले त्यति मह खाएर पानी खायो भने तपाईँ सुताइदिन्छ, त्यति कडा हुन्छ, 7 गुणा भनिन्छ। त्यो किसिमले यो महको प्रथा पहिलेदेखि यो गाउँघरमा चल्दै आएको रहेछ भन्ने हामीले बुझिन्छ। किनभने त्यो महको चिजहरू जो छ एक किसिमले अलिक गाउँले भाषामा छ क्या, जस्तै त्यो थाप्ने चिजलाई कुलु भन्छ, कुलु भनेको हाम्रो गुरुङ भाषामा टोपी भन्छ क्या, हेर्नुहोस् है, भरे भन्छ र मेदो भन्छ। जो मेदो भनेको सिटालाई त्यो भन्छ कि, सिटा भनेको आगो बाल्ने चिज। पहिलो कुरो मह काट्दा के हुन्थ्यो भन्दाखेरिमा सिटा बालेर मह सबै पोलिदिन्थ्यो हाम्रो पुर्खाहरूले है, बाजेहरूले पोल्थ्यो। तर अहिले पछि पछि के गर्यो भने हामीले के गर्छ भनेदेखि त्यो सिटामा स्याउला काँचो पातहरू मिसाएर त्यसलाई धुवाँ गरेर कमसेकम मौरीलाई असर परोस् या मौरी नमरोस् त्यो उद्देश्यले लान्द्रुकमा पनि त्यस्तै गरेको छैन हामीले, त्यही गरेर हामीले आगो फुकेर धुवाँमा एउटा टाइम लाग्छ बरु केही समय, त्यो टाइम लिएर हामीले धुवाएर त्यो मौरीलाई हटाएर मौरी काटिन्छ हामीले। त्यस कारण र अब पत्रकार साथीले सोध्नुभयो मौरी घट्दै आयो कि बढ्दै आएको, यो एक दिन भन्न सक्दैन। कोही समयमा 10 घार बसेको हुन्छ भनेदेखि कोही समयमा 40 घार पनि बसेको हुन्छ, त्यो हामीले भन्न सक्दैन। कोही वर्ष बढ्छ, कोही वर्ष घट्छ। र मौरी काट्ने सिस्टम या सिजन पनि यस्तो हुन्छ, समय तपाईँको 2 दिन या 3 दिन ढिलो हुने बित्तिकै मौरीले मह खाइसकेको हुन्छ। ट्याक्क समयमा पऱ्यो भने तपाईँको फेरि 300 लिटर पनि निक्लिन सक्छ, फेरि समय मिलिन भने तपाईँको 10 लिटर पनि निक्लिन्न। यस्तो छ यो मौरीको लागि हामीले ठ्याक्कै यस्तो भन्नु, किन मह भिरमा गएर हामीले हेर्नु सक्दैन। त्यस कारणले गर्दाखेरिमा समय मिलाएरै गरिन्छ गाउँलेले। अब कुन समय उपयोग हुन्छ गाउँलेको लागि, अब मौरीको लागि त हामीलाई थाहा हुन्न, छ होला भनेर काट्दाखेरिमा नहुनु पनि सक्छ, नहोला भन्दाखेरिमा धेरै निक्लिनु सक्छ। त्यही भएर एक्ज्याक्ट प्याकिङ थाहा हुन्न कि हाम्रो लगभग 20 लिटरदेखि 300 लिटरसम्म निक्लिनु सक्छ मह भयो भने हेर्नुहोस्। र 3000मा गाउँलेले बेचिराखेको छ भनौँ न, जो बाहिरको मान्छे जो गए पनि किन्नु सकिन्छ। यो महको तुलनामा यो घर मह र वन महमा धेरै फरक छ हेर्नुहोस्, धेरै। यसको फाइदा बेफाइदा त तपाईँहरूले अब थाहै होला हामीलाई भन्दा। र यो अलिकति बिख जस्तो के लाग्न पनि लाग्छ, हामी जस्तो नखाइराखेको मान्छेलाई अलिक गाह्रो बनाउँछ। त्यो अरू मह 2 चमच हाल्नु र यसलाई सानो टी स्पुन हाल्नु बराबर हो, त्यसको महत्त्व या फाइदा भनौँ न। त्यति होस्, यति हो।
सम्पूर्णलाई नमस्कार। म चन्द्रबहादुर
दाइ थोरै चर्को बोल्नु है।
यहाँ यो कस्तो भन्दाखेरि यो महावीरको कुरा अलिकति अघि हाम्रो भान्जाले पनि भनिसक्नु भएको छ। त्यो बेलाको ऐतिहासिक पाठ चाहिँ त्यो बेलामा हाम्रो बाले चाहिँ 600मा किने रहेछ भनौँ न थैली।
त्यहाँ मुखियाहरू हामी नै थियौँ त्यो बेलामा। र त्यो बेलामा यसको क्यापेसिटी भनेको 50देखि 100 घाट त्यतिखेरसम्म चाहिँ मौरी चाहिँ बस्ने त्यसको चाहिँ क्यापेसिटी त्यो चाहिँ। र त्यतिखेर मेला जस्तो हुन्थ्यो त्यो बेलामा, एक खालको महोत्सव जस्तो, तर चाहिँ अलिकति जस्तो कार्यक्रम राखेर हुने थिएन कि लान्द्रुकमा चाहिँ कोटेसाउमा महभिर चाहिँ मह काट्दैछ भन्ने सूचना हुने थियो। त्यो सूचना दिएपछि त्यो 3-4 दिन कति लाग्ने थियो त्यो महभिर काट्नलाई। र त्यस गरी खान्द्रुक यतादेखि लिएर दाङसिङ मोरियादेखि लिएर अहिलेको चाहिँ उहाँ त्यो भेगको भनौँ न, त्योदेखि उहाँ साबेतसम्मको चाहिँ एरियाको मान्छेहरू र यतापट्टि लुम्ले भिचुकदेखि लिएर यताको सबै लुम्ले गाविसको होइन, लुम्ले गाविस भनौँ न त्यो बेलामा साबिक त्यहाँको स्थानीय त्यहाँको मान्छेहरू सबै मह किन्ने भनेर त्यहाँ कोटेसाउमा चाहिँ जम्मा हुन्थ्यो क्या। त्यो बेलामा एक खालको मेला महोत्सव जस्तै हुन्थ्यो त्यो बेलामा। अब त्यतिखेर सम्झना भएअनुसार त्यतिखेर मानाको चलन थियो। मानाको चाहिँ 5 रुपियाँ त्यो बेलामा 4-5 रुपियाँको चाहिँ मानाले बेच्ने चलन थियो त्यो बेलामा।
त्यो लह पनि।
अनि अहिले के भयो भने अब यो बिस्तारै बिस्तारै आउने क्रममा यो चाहिँ तपाईँको चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि पनि महको चाहिँ जुन हामी त्यतिखेर चाहिँ गाउँमा जुन खेतीपाती गर्थ्यौँ, खेतीपातीबाट चाहिँ बढी चाहिँ जति खेतीपाती गऱ्यो तोरीहरू, विशेष गरेर तोरी लगाएको ठाउँमा यसको मह सङ्कलन बढी हुने गर्थ्यो। महको सङ्कलन तोरी, किनभने अहिले गाउँमा खेतीपाती नै हुन्न, त्यसो भएर चाहिँ त्यसो चाहिँ त्यो जुन उसले सङ्कलन गर्ने चिज नै नभएपछि त त्यो मह कम हुने भयो, एउटा समस्या त्यहाँ छ। अनि एकचोटि गाउँपालिकाले कुराकानी भएपछि अनि वडा अध्यक्ष पहिला योभन्दा पहिला हाम्रो घनश्यामजी हुनुहुन्थ्यो त्यहाँ वडा अध्यक्ष। अनि यो महलाई चाहिँ नि के हो त यसको चाहिँ नि सङ्कलन गर्ने, अरू त्यो तोरी लाउनु छोडिसक्यो, अर्को अरू यसको चाहिँ अरू सङ्कलन गर्ने यसको चाहिँ के छ, म यसले चाहिँ यसको गर्ने त्यो पाटोतिर हेर्दाखेरि यसको चाहिँ पैयुम लगाउनु पर्छ भन्ने कुरा भयो। अनि पैयुमबाट चाहिँ नि जति पैयुम भयो त्यति अनि यसपछि एउटा पैयुम पनि लगाउने त्यहाँ कार्यक्रम भएको छ। र अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, अध्यक्षज्यूलाई म के रिक्वेस्ट गर्छु, अझै त्यहाँ हामीले त्यो बेलामा चाहिँ नि त्यो बाटपाटोमा चाहिँ नि पर्यटकलाई पनि आकर्षण हुने फुल फुल्दाखेरि र महलाई पनि चाहिँ त्यो के भने त्यहाँबाट चाहिँ नि मह चाहिँ नि सङ्कलन हुने भएको हुनाले त्यो पर्यटकीय क्षेत्र अन्नपूर्ण चाहिँ क्षेत्र परेको हुनाले लान्द्रुदेखि तल कोटेसाउसम्मको चाहिँ तपाईँको चाहिँ त्यो पैयुँ पैयुँ दायाँ बायाँ लगाउने चाहिँ नि काम भइरहेको छ होइन। अझै म के भन्न चाहन्छु अध्यक्षलाई, अझै तपाईँहरू चाहिँ म एउटा वातावरणको अभियन्ता पनि भएको हुनाले त्यो ठाउँलाई अलि त्यो जति पनि खाली जग्गाहरू छ त्यो खाली जग्गाहरूमा जति पनि चाहिँ अहिले खाली चाहिँ जग्गाहरू सार्वजनिक जग्गाहरू छ भने त्यो ठाउँलाई सबै ठाउँमा पैयुँ लगाइदियो भने अझै चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई चाहिँ एउटा म अपेक्षा पनि राख्दछु। र यो अभियान चलाउनु पर्छ तपाईँहरूले, किनभने त्यो चाहिँ अघि नै भने कि त्यो ट्रान्जिट पोइन्ट हो पर्यटकीय क्षेत्र। त्यो कसरी चाहिँ हाइलाइटमा आएको भन्दाखेरि लान्द्रुबाट त्यो बेलामा चाहिँ ट्रेकिङ रुट कस्तो छ भने यहाँबाट धम्पुस भएर लान्द्रुक, लान्द्रुबाट चाहिँ घान्द्रुक अथवा घान्द्रुकबाट चाहिँ लान्द्रुक भएर आउँदाखेरि ठ्याक्क त्यो बाटोमै पर्ने त्यो मोदी खोलाको ठ्याक्क चाहिँ त्यो चाहिँ साइडमा परेकोले त्यो चाहिँ अलिकति अनि पर्यटकहरूले त्यो मह काटेको देखेको भएर यो त हनि हन्टिङ गर्ने मिल्ने रहेछ भने उहाँलाई नै एकदम उत्सुकता हुने कि त्यो हेर्नलाई। तर त्यहाँ समस्या के भने उनीहरू चाहिँ त्यतिखेर फोटो खिच्ने भनेर त्यो छेउमा गयो, तर छेउमा जाँदाखेरि त्यो महले चाहिँ त्यो मौरीले के भने टोक्ने क्या, भागाभाग हुने। हामी पनि त्यो कार्यक्रममा चाहिँ हामी सहभागी भयौँ। यसलाई कसरी चाहिँ मान्छे पर्यटकहरूले त्यो ठाउँमा चाहिँ कसरी त्यो नजिक गएर हेर्ने भन्ने कुरामा हामीले झुलको कन्सेप्ट पनि ल्यायो, झुल राख्ने र झुलभित्र पर्यटकहरू राखेर त्यहाँबाट खिच्नु पनि मिल्ने, हेर्नु पनि मिल्ने, त्यो खालको पनि एउटा कन्सेप्ट ल्याएको। तर अलिकति असम्भव रहेछ त्यो खेतमा अब कहाँको झुल सुल टाँसेर होइन फेरि बाहिर निस्किने बित्तिकै ठोकिहाल्छ त्यसले, अनि कहिले कहिले त्यस्तो समस्या पनि हुन्छ। र यसलाई पर्यटकलाई कसरी आकर्षक गर्ने र त्यो ठाउँमा गएर नजिकबाट हेर्ने, जस्तै तपाईँहरू पत्रकार बन्धुहरू त्यहाँ गएर खिच्नु पऱ्यो त खिच्दाखेरि तपाईँहरू त्यो नजिक जाँदाखेरि के त्यो मौरी जब चाहिँ त्यो गोलामा तपाईँको चाहिँ त्यो आगो चाहिँ तपाईँको चाहिँ त्यो धुवाँ त्यहाँ कुदाइदिएपछि त्यो सबै कहाँ हुन्छ हामीतिर। अनि धेरै साथीहरूलाई के रहेछ कालो ज्याकेट त्यसलाई चाहिँ के मन पर्दैन, कालो चिज मन पर्दैन, तपाईँको त्यो कपाल यस्तो, अनि हामी कालो टोपी लगायो भने त्यो त जहाँ कालो देख्छ त्यहाँ आक्रमण गर्छ क्या त्यसले। अनि त्यहाँ त्यो भएर हामीले त्यहाँ चाहिँ प्रायः सबै अलि अर्कै खालको सेतो सेतो खालको टाइपको चाहिँ कपडाहरू लगाउनु पर्ने, कालो बस्यो भने तपाईँको सबै कालोमा आउँछ, त्यो तपाईँको टाउकोभरि आइदिन्छ त्यो। त्यो भएर यसलाई प्रवर्धन चाहिँ कसरी गर्ने भन्ने कुरा त्यता पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। र जस्तै तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँ तपाईँहरू फेरि यहाँ कुरा के भने महको कुरा किन्न पाइन्छ कि पाइँदैन, पोहोर हामी योभन्दा 2-3 वर्ष हाम्रो पत्रकार साथीहरू जानुभएको थियो, त्यो दिन संजोग कस्तो पऱ्यो भने खासै मह निस्किने क्या, त्यो मह निस्किने भए सबैले बाँड्नु हाम्रो पत्रकार साथीहरूलाई पनि अलिअलि चाहिँ यसो आधा आधा केजीसम्म चाहिँ यसो चाहिँ अथवा के चखाउने भन्ने कार्यक्रम, तर काट्ने दिनमा कस्तो भने मह भएन। अनि मह कम आउने र धेरै आउने कारणमा के पर्छ भने त्यो वेदरमा भर पर्ने चिजहरू। तपाईँको पानी बर्सात भइराख्यो भने एक हप्तादेखि तपाईँको पानी पर्छ, भोलि आकाश खुल्यो, भोलि चाहिँ मह काटेर त्यो मह नै हुन्न त्यहाँ।
त्यसले सबै खाइसकेको हुन्छ। तर वेदर एकदम ठिक छ भने ठिक चाहिँ बेलामा चाहिँ फेरि त्यो महको चाहिँ त्यो काट्यो भने फेरि त्यो बेलामा मह धेरै चाहिँ सङ्कलन हुनसक्छ। तर अहिले जे होस् जलवायु परिवर्तनले गर्दाखेरि उनीहरूले जति सङ्कलन गर्नु थियो पहिला एउटा घारमा चाहिँ तपाईँको 10 लिटर चाहिँ आउँथ्यो भने अहिले मुस्किलले 1 लिटर होइन, यो पनि छ। अनि हामीले पनि फेरि एउटा कुरा के भने के पनि हेर्नु पऱ्यो भने यो पर्यावरण क्षेत्रहरूमा पनि महलाई कति राख्ने भन्ने कुरा हामीले अहिले विचार गरिरहेको छ क्या। हामीले सबै काटिदिन्छौँ त्यसको, तर त्यसको खानको लागि हामीले कति त्यो चाहिँ नमिल्दो रहेछ, किनभने त्यो त त्यो घार सबै झारिदिनु पऱ्यो। त्यो झार्दाखेरि त त्यसको त खानेकुरो त त्यहाँ त सबै हामीले एक खालकोले हामी मानव जातिले के भने त्यसको खानाको चाहिँ हामीले त्यो अतिक्रमण गरे जस्तो फिल भयो क्या हामीलाई। त्यो भएर त्यसलाई कति छोड्ने, त्यसलाई मह त्यसलाई त्यहाँ कति छोड्ने होइन, त्यो वैज्ञानिक आधारहरू के छ त्यो, अब त्यसलाई हामीले सबै खाइदियो त्यो त भोकै हुने भयो, अथवा त्यसलाई कति छोड्ने र हामीले कति काट्ने भन्ने कुरा अलिकति अध्ययनको विषय नै छ। तर हाम्रो त के चाहिँ मह जति छ त्यो चाहिँ झार्ने चलन छ त्यहाँ, त्यो भएर त्यसको पाटो पनि हेर्नु पर्थ्यो जस्तो छलफल गर्नु भने भन्ने विचार छ।